तर त्यहाँको स्थानीयको जुन आरोप रहेको छ, 365 दिनमा एक दिन मात्रै त्यहाँ सफा हुन्छ छठ पूजाको टाइममा।
सामान चाहिन्छ। घरमा बसी बसी सबैले भन्नु सक्छ, तर अलिकति जसले जो हामीसँगै जोगाजोग छ, जसले हेर्दैछ कहाँ कहाँ काम, एउटा समन नगरदेखि लिएर यता ग्यास गोडाउन
सिर्फ छठ पूजा के दिन में ही होता है और कुछ कोई भी दिन नहीं होता है।
उस टाइम में तो ऐसा
उसके बाद नहीं होता है।
उसके बाद कोई दिन नहीं होता सफाई।
तो कचरा फेंकता कौन है ये सब?
सब इधर का पब्लिक फेंकता है, जो बिल्डिंग है सामने वाला उधर से बिल्डिंग से दहा के आता है।
यहाँ पे आके फेंकता है।
नहीं, वहाँ
नहीं, बारिश होता है, बारिश में आ जाता है सब,
नाला में फेंकता है, उधर से इधर बह के आता है, इधर बह के आता है।
बारिश में आता है सब दहा के।
छठ का समय में सफा कौन करता है?
हाँ, सिर्फ वो दिलीप बनमल है था, वही सफा कराता है।
साल में एक बार खाली छठ का।
साल में एक बार खाली 10 गो 12 गो भेजेगा, फिर अपना सब लोग भी साफ करवाता है, पैसा दे के ही साफ करवाता है।
अच्छा अच्छा।
पहले वो 10 गो भेज देगा, थोड़ा हल्का फुल्का साफ करके चला जाएगा, उसके बाद खुद का अपना लेबर लगा के हम लोग साफ करवाता है।
स्थानीयवासीको, त्यो स्थानीयवासीलाई भन्नुहोस्, जो जुन चाहिँ त्यो गलीमा पस्ने टाइममा जुन चाहिँ सानो कालभाट छ, जुन चाहिँ त्यो त्यसमा बालु बजरी मिसाएको छ, कहिलेको अहिलेदेखि 10 वर्ष अगाडि लगाएको, मैले गरिदिएको थियो।
कोई काम नहीं हुआ है। अब हम लोग यही चाहते हैं, उनसे पैसा और खाना नहीं मांगते कोई पार्टी से, हम लोग का रास्ता घाट खाली ठीक कर दे। एक पुल के लिए, बांस के पुल था हम लोग का घर तरे, जब हम हेल के आए हैं वो बांस के पुल था, हम लोग सब मिलके बांस के पुल बना रहे थे। जब मीटिंग हुआ हम लोग का, जब दिलीप दा था तो रमा दीदी के सामने दिलीप दा बोला कि अनिल वहाँ पर किसी गोली करना होगा करना, लेकिन तुमको पुल बना के देंगे। उसका बाद से न दिलीप दा कोई पुल के बाद में बोला और न कहा ना आज तक कुछ हुआ। हम लोग जैसे हम लोग गरीब आदमी यहाँ पर जितना है सब पानी हेल के पानी पी के डूब के हम लोग ऐसा ही रहते हैं।
अहिले चाहिँ मिडियामा आएर भन्दैछ। अब जुन लेडिसहरू भन्दै थियो त्यो लेडिसहरूलाई अब गएर तपाईँ सोध्नुहोस्, त्यसले भन्दैन। किन भन्दैन? बुद्धु त उन रमा छेत्रीहरू हो, किनकि बियालोलाई त्योलाई डाइरेक्ट उनीहरूसँग कुरा गरिदियो। अब फेरि मान्छेको पनि यस्तो छ, हम त रहेंगे नहीं, आप एक काम कीजिए ना, उसको दे के मापा उपी करके वो पैसा हम दे देंगे आपका पास। आप काम कराने के टाइम में आप बोले कि जे आप ये काम करवा दीजिए, हम आके आपका हाथ में पैसा देंगे, आप उसको दे दीजिएगा। तो अभी अगर बोलेगा कोई नहीं हम उसको पैसा, ये तो ठीक नहीं है।
नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान, सहयोगी रतन। दर्शकवृन्द, यस समय हामी 46 नम्बरका वार्ड पार्षद दिलीप बर्मनसँग बात गर्नेछौँ। जुन समस्याहरू रहेको छ, धेरै समस्या 46 नम्बर वार्डमा रहेको छ, यसलाई लिएर हामी उहाँसँग बात गर्नेछौँ। उहाँ एकजना बागी नेता हुनुहुन्छ। उहाँ सिलगढी नगर निगममा पनि उहाँको बागीपना हामीले देख्न पाएका थियौँ र अहिले उहाँसँग हामी यस विषयमा बात गर्छौँ। यहाँका समस्या, जुन समस्याहरू रहेको छ, यो उक्त समस्याहरूलाई लिएर बात गर्नेछौँ। साथै सिलगढी नगर निगमको केही कुराहरू पनि गर्नेछौँ। अब हामी यहाँ जुन प्रकारले आएका छौँ र दिलीप बर्मनज्यू हामी समक्ष रहेको छ र उहाँलाई हामीले यो जुन समस्याहरू विषयमा उहाँको के कस्ता समाधानका बाटो रोजेका छन् यस विषयमा जान्नेछौँ।
There will only be one Insignia.
Dilip दा, खबर समयको नेपाली च्यानलमा हजुरलाई स्वागत छ है। र अहिले कस्तो हुनुहुन्छ तपाईँ?
म त ठिकै छु, किन मेरो कोही प्रब्लम छैन।
अहिले नगर निगमबाट त तपाईँ एमएमआइसी पदमा पनि छैन है, तपाईँलाई निष्कासित गरिसकेको छ है, र अहिले के गर्नुहुँदैछ त?
हजुर, अहिले काउन्सिलरको जो काम छ वार्डमा हेर्नु, अरू कसैलाई केही प्रब्लम हुँदा त्यही गर्नु मात्रै हो। अब बिचबिचमा कर्पोरेसनमा जानुपर्छ, किन कोही बेला इन्कम सर्टिफिकेट लाग्छ, केही लाग्छ, फेरि कन्ट्र्याक्टरहरू कसले काम गर्दैछ गर्दैन, गरेको छैन त्यो हेर्नु। फिलहाल त बालु बजुरीले गर्दा धेरै अप्ठ्यारो भइसकेछ, 6-7वटा काम बन्द भइसकेछ। त्यो यो एउटा प्रब्लम त छँदैछ। हेरौँ अब बिस्तारै बिस्तारै के हुन्छ।
दिलीप दा, तपाईँले जसरी भन्नुभयो पार्षदको काम जुन रहेको छ, हामीले कतिपय जग्गामा देखेको छौँ। 46 नम्बर वार्डमा धेरै समस्या रहेको छ, जल निकासीको समस्या, कचराको समस्या र धेरै स्थानीय मानिसहरूले भोगिरहेको समस्या रहेको छ, यसलाई के भन्नुहुन्छ?
हेर्नुहोस्, यो समस्या जुन चाहिँ छ, यो समस्या त अहिलेको होइन, यो तपाईँको यो कर्पोरेसन इलेक्सन मतलब के, अब म आउँदा पहिलादेखि नै योभन्दा डरलाग्दो समस्या थियो। तर म आउनु बादमा अहिले जस्तो बाटोहरू थिएन, जस्तो तपाईँ हेर्नुहोस् न, पहिलाको जुन चाहिँ हाम्रो अञ्चल अफिस छ, अञ्चल अफिसको ब्याकपट्टिको एउटा पनि बाटो थिएन। अहिले गएर हेर्नुहोस्, डल्लै बाटो बनिसकेछ, कोही कोही बाटो खालि कार्पेटिङ बाँकी छ। तपाईँको बरफ फ्याक्ट्रीको बाटो, यो बाटोदेखि तपाईँको ग्रिन पार्क जाने बाटो डल्लै म्यास्टिक रोड भइसकेछ। एनबिडिटीको दुई दुईवटा ठुलो ठुलो काम भयो। तर अब एउटा 46 नम्बर वार्ड, सिलगढीको 4टा वार्ड र यो 46 नम्बर वार्ड एउटै हो।
तर पनि यो 30 वर्ष अगाडिदेखि जुनहरू काम गरेको थियो, अरू काउन्सिलरहरू पनि थियो, त्यो जति काम गरे त्योभन्दा यो पालि धेरै बेसी काम भएको छ। अहिलेसम्म 25 करोडको काम भयो, अझै काम कतिवटा लाइनमा छ, यो कन्ट्र्याक्टरहरूको पैसा नपाइन्जेल यिनीहरू काम गर्नु नसकेको, तर टेन्डर भइरहेको छ। यो एउटा तपाईँको अर्को कुरो चाहिँ जुन चाहिँ जल निकासीको जुन चाहिँ भन्नुहुँदैछ, त त्यो जल निकासीको कुरा हेर्नुहोस्, पहिला कुरा चाहिँ नेसनल हाइवेले गर्दा ठुलो ड्रेन बन्द भइसकेको छ। अब जतिसम्म नेसनल हाइवेको काम सकिँदैन त्यतिसम्म यो पानीको प्रब्लम छ। अर्को कुरो चाहिँ जुन नाली छ, जब नाली सधैँ त सफा गर्छ मतलब वर्षमा दुईपल्ट तिनपल्ट सफा हुन्छ, तर सफा गर्नु त दुई तिनपल्ट हुन्छ, मैला गर्ने मान्छे त बेसी छ। अब सबैले घरको भाँडा मतलब कि अब खाना पकाए सब्जीदेखि लिएर अब घरको वेस्टेज लुगाफाटा सबै नालीमा फ्याँक्छ। अब नालीमा फ्याँकेर नाली जाम हुन्छ। यो नाली जामले गर्दा के हुन्छ, बर्खाको टाइममा डल्लै प्रब्लम हुन्छ, ड्रेन जाम हुन्छ। ड्रेन जाम भयो भने तपाईँ प्रब्लमै प्रब्लम, यही कारणले प्रब्लम हुँदैन, नभएपछि त प्रब्लमको केही कुरा थिएन।
तर हामीले सिलगढी नगर निगमको 46 नम्बर वार्ड जुन सत्यजित नगर रहेको छ त्यहाँको अवस्था अत्यन्तै दयनीय देखेको छौँ। त्यहाँनिर जलजमावको समस्या एउटा गाउँ डल्लै अहिले त्यहाँनिर मैला पानीले भरिएको छ र त्यहाँका बालबालिकाहरू स्कुल जानु पनि सकिएको छैन र त्यो पानीले गर्दा उहाँहरू एकदमै त्यहाँ आत्तिएका छन्, उहाँहरू समस्यामा परेका छन्। र हजुरको पनि हिजो त्यहाँ उपस्थित रहेको थियो, तर त्यहाँ अहिलेसम्म त्यो समस्याको समाधान भएको छैन। यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, जुन जग्गाको कुरा गर्नु थियो त्यहाँ पानी जमिँदैन, कारण के चाहिँ अब अस्ति मैले बेलुका देखेँ त्यहाँ कचुरी पानाले भरिसकेको छ। त मैले हिजो कर्पोरेसनमा भनेर जेसिबी ल्याएर त्यहाँ सफा गर्नु लगाएको। अब कचुरी पाना उठाउँदा त पानी आउँछ, त्यही पानी बगेर बाटोमा आउँदैछ। त्यही हिजो मैले देखेँ पनि, त्यो कुन चाहिँ पानी थियो, त्यो बर्खाको पानी होइन, त्यो चाहिँ तपाईँको कचुरी त्यो नालीबाट मैला उठाएको पानी चाहिँ मात्रै। आज मैले भनेको छु कि गाडी र यो जेसिबी पठाउनुको लागि त्यो मैला उठाउनुको लागि। अब हेर्नुहोस्, कुनै काम त एउटा यत्रो ठुलो काममा भन्दै कुनै काम एकैसँग हुँदैन। अब गाडीको प्रब्लम पनि छ, कर्पोरेसनले टाइममा जेसिबी दिनु सक्दैन। यही जेसिबी आजभन्दा 1-1.5 महिना अगाडि दिए भए चाहिँ यो सबै सफा हुन्थ्यो। तर जब कर्पोरेसनलाई भन्दा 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 गाडी पाउँदैन, कोही बेला गाडी खराब हुन्छ, नपाए त म साल एउटा के छ तपाईँको कुनै काम फर्स्ट गर्नु छ भने त्यसको लागि त सामान चाहिन्छ।
तर त्यहाँको स्थानीयको जुन आरोप रहेको छ, 365 दिनमा एक दिन मात्रै त्यहाँ सफा हुन्छ छठ पूजाको टाइममा, त्यसपछि त्यहाँको अवस्था 364 दिन नै त्यत्तिकै रहन्छ। उहाँहरूले यो आरोप लगाएको छ, पार्षदले काम नगरेको बताइरहेका छन्।
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM gold UPVC Windows, आपके घर का सुकून।
अब जुनहरू भनेको छ, नेक्स्ट त इलेक्सन आउँदैछ त, नेक्स्ट कर्पोरेसन इलेक्सन आउँदैछ, जसले भन्यो कसले भन्यो मैले सबै देखेँ। तर म अनुरोध गर्छु त्यसलाई, त्यही मान्छेलाई इलेक्सनमा उभाइदियोस्, जितोस्, जितेर कमसेकम त एकबार काम गरेर देखोस् काम गर्नु कस्तो मजा छ। घरमा बसी बसी सबैले भन्नु सक्छ, तर अलिकति जसले जो हामीसँगै जोगाजोग छ, जसले हेर्दैछ कहाँ कहाँ काम, एउटा समन नगरदेखि लिएर यता ग्यास गोडाउन, चम्पासरी मोड लिएर देवीडाँगाको सेकेन्ड ब्रिज समय वार्ड हो। अहिले यो पालि भोट काटेर पनि 19,500 भोटर छ, 1 लाखभन्दा मान्छे छ। त यत्रो ठुलो एरियामा वार्डको लेबर छैन। अब हाम्रो अहिले 19वटा लेबर छ, एउटा 19वटा, 19 होइन, अब 23वटा कि 24वटा जस्तो लेबर भयो। अन्त 24वटा लेबरले यत्रो काम गर्नु सक्छ? एउटा लेबरको तनखा छ 300 रुपियाँ, अन्त त्यो लेबरले कामै गर्नु मान्दैन। त्यो जहाँ बेसी पैसा पाउँछ त्यहाँ चाहिँ गइहाल्छ, जुन दिन काम छैन त्यहाँ आएर कर्पोरेसनमा काम गर्छ। यिनीहरू त नो वर्क नो पे हो, त्यो मन्थली त छैन के कसैलाई जोर जबरजस्ती गरेर काम गराउन सक्छ। एउटा भेनालाले पाउँछ 200 रुपियाँ, कसरी मैला उठाउन जान्छ? भेनाला खोजेर पाउँदैन। हाम्रो यहाँ 40वटा भेनालाको जरुरी छ, अहिले 12-13वटा भेनाला मात्रै छ, अब कामै गर्नु मान्दैन। त त्यही कारण अब भित्रको परिस्थिति त कसैलाई थाहा छैन। यो कुराहरू मैले सबैले पहिला पनि भनेको हो, तर अब मान्छेले त अब नयाँ नयाँ पार्टी आयो, अब 4 तारिकको बादमा जुनहरू बिजेपी भयो, उनीहरूकै कुरा चल्दैछ अहिले। जो पहिला जुनहरूदेखि बीजेपी पार्टी गरेर आएको, आरएसएस गरेर आएको, तिनीहरूको कोही त्यस्तो प्रब्लम छैन। जति प्रब्लम तिनीहरूको, तिनीहरू खोजी खोजी हेर्छ कि रिपोर्टरलाई ल्याएर यो देखाइदिउँ, म पनि रिपोर्टरको छेउमा ठुलो ठुलो कुरा गर्छु तब म एउटा जग्गामा पुग्नु सक्छु, यही कहानी चल्दैछ।
त्यहाँको स्थानीयले भनेको कुनै प्रकारको त्यहाँ कुनै नेताले बोलेको होइन। र साथै अर्को के आरोप रहेको छ भने त्यहाँनिर तपाईँले चुनाव अघि त्यहाँनिर राबिस जुन रहेको थियो त्यो हाल्नुभएको थियो, तर चुनावपछि त्यहाँनिर देखाइ परेन भनेर भन्दैछ। हिजो मात्र तपाईँ जानुभयो, यो आरोप स्थानीयवासीको है।
स्थानीयवासीको, त्यो स्थानीयवासीलाई भन्नुहोस्, जो जुन चाहिँ त्यो गलीमा पस्ने टाइममा जुन चाहिँ सानो कालभाट छ, जुन चाहिँ त्यो त्यसमा बालु बजरी मिसाएको छ, कहिलेको अहिलेदेखि 10 वर्ष अगाडि लगाएको, मैले गरिदिएको त्यो। अब त्यो त्यहाँभित्र नाली बनिँदैछ, नालीको पानी पास हुने जग्गा छैन, त्यो जग्गा पनि उचाइ थियो। अब अस्ति आएर मलाई भने दादा यस्तो चाहिन्छ, मैले त्यही कारणले हिजो गएँ, गएर हेरेर आयो। आज मैले फोन गरेर भनिदिएँ, अब भोलि पर्सि त्यो भाँगारी आउँछ, भाँगारी आए पनि मिलाउँछ। अब मलाई भनेन भने एउटा काउन्सिलरले यत्रो ठुलो एरियामा गली गली त हिँडेर जानु सक्दैन। तपाईँ गएर हेर्नुहोस् त, त्यो हेल्थ सेन्टर त्यहाँ सत्यजित नगरको हेल्थ सेन्टरको पछाडि कस्तो थियो, एक कमसेकम 2 फिट 3 फिट पानी हुन्थ्यो। अहिले गएर हेर्नुहोस् त, त्यो टाइल्सको बाटो बनाइदिएको छु, त्यो पनि त बेसी दिन भएन कम्प्लिट हुनु, 2 महिना पनि।
तर बाटोमा पनि त बाटोमा चाहिँ नदी जस्तै पानी जमेको छ।
अब पानी ड्रेन जब तपाईँको नेसनल हाइवे खाली गर्दैन त्यतिसम्म त हामी कोही गर्नु सक्दैन, नेसनल हाइवेको बाटो त हामी तोड्नु सक्दैन। यो पनि त मान्छेलाई बुझ्नुपर्छ, किन पोहोर त पानी माथि उठेन त, पोहोर त डल्लै सफा थियो।
तर आज त्यो हामीले खबर गर्नु जाँदा त्यहाँनिर स्थानीयवासीले भनेको छ, तपाईँमाथि एउटा आरोप पनि आएको छ, त्यो पट्टाको लागि 2500 गरेर उठाएको भनेर त्यो पनि उहाँले आरोप लगाएको छ।
अब जसले आरोप लगाएको छ मैले हेरेँ, कुन भाइले गरेको मलाई सब थाहा छ, तपाईँको हिजो गरेको छवि पनि मैले देखेँ। अब जुनहरू पैसा दिएको छ भन्छ त्यो मान्छेलाई मेरो सेउ मलाई आएर भने कि तपाईँ यो मैले यसलाई पैसा दिँदैछु उसलाई पैसा दिँदैछु, मलाई कसैले, म कसैबाट पैसा लिएको पनि छुइनँ, मलाई मतलब पनि छैन। तर एउटा कुरा भन्छु जे कि अब यो आरोप लगाउनु आज आरोप लगाउँदैछ त यो कुरा कहिलेको हो? 1-1.5 वर्षको अगाडिको कुरा हो। त 1-1.5 वर्ष अगाडि किन नभनेको यो कुरा? त्यतिखेर भन्नु पर्थ्यो। अब त्यहीँ जो मान्छेले उनीहरूलाई भनेको जे काउन्सिलर पैसा लियो त्यो मान्छेले मलाई भनोस्, म त त्यो पछाडिको बाटो बनाउँदा टाइममा पनि म गएको थिएँ, खोइ कसैले त भनेन कि मैले पैसा तपाईँलाई दिएँ, मैले तपाईँलाई पैसा दिएँ, के तपाईँको मान्छेलाई दिएँ, यस्तो त त्यतिखेर भनेन।
आज तर मिडियामा आएर भन्दैछ।
अहिले चाहिँ मिडियामा आएर भन्दैछ। अब जुन लेडिसहरू भन्दै थियो त्यो लेडिसहरूलाई अब गएर तपाईँ सोध्नुहोस्, त्यसले भन्दैन। किन भन्दैन? त्यो जुन चाहिँ पैसा दिएको थियो त्यो पैसा चाहिँ साइड प्लान बनाउनुको लागि, त्यो साइड प्लान बनाउनुको पैसा त मैले दिँदिनँ। अब तपाईँको जमिनको पट्टा गर्नु साइड प्लान छैन भने पट्टा हुँदैन भन्यो। अब साइड प्लानसम्म उनीहरू दियो, दिएर हामी जम्मा गर्नु मात्रै हो। अब साइड प्लान बनाउनुको लागि जे बेलोले जसले जमिन आमिनले माप्यो त्यो आमिनको पैसा हामी दिनौँ, हामी त दिने होइन त। त्यो आमिनलाई पैसा दिएको त्यो कुरा अहिले हामीलाई भनेर फाइदा छैन। नै चाहिँ प्रमाण गरोस् न, छेउमा आएर भन्नुहोस् कि दिलीप दाले पैसा लियो, काउन्सिलरले पैसा लियो।
दिलीप दा मात्रै होइन, त्यहाँ रोमा छेत्री नामको महिलाको पनि नाम आउँदैछ।
ओ त तिनीहरू भनिदिएको त बुद्धू त उन रमा छेत्रीहरू हो, किनकि बियालोलाई त्योहरूलाई डाइरेक्ट उनीहरूसँग कुरा गरिदियो। अब फेरि मान्छेको पनि यस्तो छ, हम तो रहेंगे नहीं, आप एक काम कीजिए ना, उसको दे के मापा उपी करके वो पैसा हम दे देंगे आपका पास। तो ये बोल के अभी अगर बोलेगा जो नहीं हम उसको पैसा दिया इसको, ये भी ठीक नहीं है। आप काम कराने का टाइम में आप बोले कि जे आप ये काम करवा दीजिए, हम आके आपका हाथ में पैसा देगा, आप उसको दे दीजिएगा। तो अभी अगर बोलेगा कोई जो नहीं हम उसको पैसा, ये तो ठीक नहीं है। गलत को गलत बोलना चाहिए, सही को सही बोलना चाहिए। तो अगर दिया भी तो हमको क्यों नहीं बोला इतना दिन? दिया तो क्यों नहीं बोला? बोलना चाहिए था। हम तो हर टाइम जा रहे हैं।
दर्शकवृन्द, यहाँ हामी निरन्तर बात गरिरहेको छौँ र साथै उहाँसँग अझै पनि हामी बात गर्दै जानकारी ल्याउने प्रयास गर्नेछौँ। र दर्शकवृन्द, हामी निरन्तर बागी नेता दिलीप बर्मनसँग बात गरिरहेको छौँ र दिलीप बर्मनसँग अझै पनि हामी जानकारीहरू ल्याउने प्रयास गर्नेछौँ। दिलीप दा, जुन प्रकारले इलेक्सनको अगाडि तपाईँले भन्नुभएको थियो गौतम देव जित्दैन, रञ्जन सरकार जित्दैन भनेर तपाईँले भन्नुभएको थियो, आज तपाईँको जुन कुरा यहाँनिर सच्चाइ देखिएको छ, गौतम देव यहाँनिर हारेका छ, विधायक जुन पदमा उहाँ उठेका थिए है, र साथै रञ्जन सरकार जुन डेपुटी मेयरबाट उहाँले आफ्नो इस्तीफा पनि दिएका छन्, के भन्नुहुन्छ?
सुन्नु, पहिला कुरा चाहिँ यस्तो छ कि डेपुटी मेयरबाट उसले रिजाइन दिएको छैन। हाम्रो काउन्सिलरको 37 काउन्सिलरको एउटा परिषदीय दल हुन्छ, त्यसको चेयरम्यान थियो, त्यो पदबाट उसले रिजाइन दियो, डेपुटीबाट दिएको छैन। यो तपाईँलाई यो क्लियर गरिदिएको। अर्को कुरा चाहिँ तपाईँले भन्नुहुँदैछ गौतम देवको विषयमा हार्छ भनेर। त मैले त 2.5 वर्ष अगाडिदेखि भनेको कि गौतम देव हार्छ, दलको यो परिस्थिति छ, जुन पाराले दल चल्दैछ यो पाराले गरे पनि जनता बिग्रिन्छ, मैले पहिल्यै भनेको। यो कुरा त बीजेपीले भनेको होइन कि सिपिएमले भनेको होइन, कसैले त भनेको होइन। मै जुन पार्टी गरेको त्यो पार्टीको के के भुल हुँदैछ त्यो मैले भनिदिएको। त मैले त अब तपाईँको व्यवहार राम्रो छैन भने तपाईँलाई त कसैले भोट त दूरको कुरा बुकुडा पनि गर्नु हुँदैन। म त पहिल्यै भनेको मेयरको व्यवहार ठिक छैन, मन्त्री 10 वर्ष थियो, त्यसको बादमा मेयर भयो, जनतासँग राम्रो रिलेसन छैन। इलेक्सनको टाइममा रिलेसन बनाएर केही फाइदा छैन। रिलेसन बनाउनु छ भने, जनतासँग रिलेसन बनाउनु छ भने पहिलादेखि नै रिलेसन बनाउनुपर्छ, सबैसँग मिठो बोल्नुपर्छ, कसैलाई के प्रब्लम त्यो सुन्नुपर्छ, गर्नु सक्यो भने हाँ गरिदेऊ, नसक्यो भने ना गरिदेऊ, तर त मान्छेको त कुरा सुन्नु पर्यो नि त। मैले 4 वर्ष 4 महिना भए मेरो यहाँ मैले यो अफिसबाट मेरो नर्मल जग्गा हो, मेरो पण्डालको गोडाउन हो यो, यही गोडाउनबाट राजनीति सुरु गरेको, यहीँबाट सकिहाल्छ। तर मेरोमा अहिलेसम्म जतिजना आयो, कोही पनि कुनै जाति, कुनै धर्म, कुनै पार्टी, बीजेपी होस्, सिपिएम होस्, कङ्ग्रेस होस्, एकपल्ट त थानाबाट पनि मलाई भने, अरे আপনি কিরকম লোক, বিজেপির ছেলেগুলা বদমাইশি করতে তাও আপনি এদেরকে ছুটাইতে আসতেন। আপনি मैले भने ओ आज बीजेपी गर्दैछ, भोलि त अर्को पार्टी पनि गर्नु सक्छ, मान्छे त हो, मान्छेको हेल्प गर्नु काम मेरो हो, मैले गरिदिन्थेँ, अहिले पनि गर्दैछु। को बीजेपी गर्छ, को सिपिएम गर्छ, को कङ्ग्रेस गर्छ, मलाई केही मतलब छैन। मैले जब भोटमा जितेँ, मैले कसम खाएको कि म अहिले जनताको मान्छे हो, मेरो गाउँको मान्छे हो, गाउँमा को बीजेपी सिपिएम, कुन धर्मको, कुन हिन्दू मुस्लिम, मलाई केही मतलब छैन, म सबैको काम गर्दैछु। त्यसरी पाराले गरे भए चाहिँ आज गौतम देव पनि माथि हुन्थ्यो, त्यहाँ आज यस्तो हार पनि हुन्थेन। यता खगेश्वर राईलाई टिकट पनि पाएन, त्यहाँ पनि हार्यो। यता शङ्कर घोषलाई, शङ्कर मालाकारलाई टिकट दियो, के भयो? एउटा बिमारी मान्छेलाई टिकट दिएर त 1,04,000 भोटमा हारेको, यो लाजमर्दो भएन? पार्टीको के त्यस्तो दशा थियो? अब पार्टीको नेताहरू बेसी बढेको थियो।
शङ्कर मालाकार त परिपक्व नेता थियो नि त।
अरे परिपक्व नेता हो, जनताले मान्छ कि मान्दैन त्यो बुझ्नुपर्छ। पहिला त जनताको चोइस छ कि छैन, क्यान्डिडेट बनाए पनि हुँदैन, जनताको चोइस छ भने हुन्छ, नभएपछि हुँदैन, होइन? अब जनताकै काम गर्दैन भनेपछि जनतालाई त थाहै छ, 10 वर्ष त एमएलए थियो त्यहाँको, त तेस्रो वर्ष किन हारेको? चौथोमा फेरि कङ्ग्रेसको तृणमूलको टिकट लिएर फेरि उभिएको। अब जुन मान्छेको बिमार छ त्यस्तो हिँड्नु सक्दैन। मैले त शङ्कर दाको क्याम्पेनिङमा गएको त, जहीँ जान्छु त्यहीँ भन्छ अरे कैसा आदमीको टिकट दे दिया, बिमार है, चल्नै नहीं सक रहा है, अरे दादा তোমা কেমন मान्छेটা टिकट दिलेन, या त चलिबारे नपारे, या काहीँ भोट दिবে। त यस्तो सुन्यो भने त कहाँ जित्छ?
भनेपछि यदि दिलीप बर्मनलाई दिएको भए चाहिँ दिलीप बर्मनले कतिको विजय हासिल गर्थ्यो त?
त विजय हुन्थेन योपालि, कारण योपालि हेर्नुहोस् भोट म सिधै भन्छु, भोट फ्रेस भयो तर काउन्टिङ फ्रेस भएन, यो म सिधै भन्छु। भोट फ्रेस भयो, काउन्टिङ फ्रेस भएन। म तपाईँलाई मैले भनेको यो विश्वास गर्नु काम छैन।
Manokamana Hospital, ISKCON Mandir Road, Sevak Road, Siliguri.
त अब पहिल्यै मैले भनेको के हुँदैछ वार्डमा, एउटा काहीँ प्रधानकोमा जानु छ भने, कसैलाई भेट्नु छ भने अब गएर जनताले 1 घन्टा 1.5 घन्टा पर्खिरहनुपर्छ। त्यो भोट लिनु टाइममा याद थिएन कि म सबैको घर घरमा गएर भोट मागेँ, भिख मागेको मैले। अन्त अहिले जनताले जब मेरोमा आयो मलाई फट्टै काम गरिदिनुपर्छ, पर्दैन? त्यस्तो कसले काम गरेको? आज पनि पेपरमा छ, महकुमा परिषदमा गयो भने त्यहाँ 2 घन्टा 3 घन्टा बसिरहनु पर्थ्यो। महकुमा परिषदको चेयरम्यान बातै मार्थेन, किन अहिले चाहिँ त बात मार्ने मान्छे पनि छैन। अहिले कस्तो लाग्दैछ? यो त मैले पहिल्यै भनेको, जनता जनार्दन हो, जनतै सब कुरो हो। अब जनतालाई हामी राम्रोसँग देखेन भने हाल यस्तै हुन्छ जस्तो योपालि भएको। मैले खुसी छु किन हाम्रो पार्टीलाई पनि यो मजा हुनुपर्ने थियो, किन हाम्रो नेताहरूको पनि चर्बी बेसी भएको थियो, धेरै चर्बी भएको थियो। अब कसले कहाँबाट पैसा खाएको के खाएको, अब उनीहरूले गर्दा हामीलाई चोर सोच्नु हुँदैछ।
अब जसले पायो त्यसले भन्छ चोर चोर चोर। यो के हो? कसको लागि सुनेको हामी?
अस्ति अन्डा पनि खानुभयो त तपाईँले,
मलाई अन्डा मारेको कसले मारेको? अब जसले, अब तपाईँ सुन्नु, जब प्रश्न गर्नुभयो मैले भन्दैछु, त्यो काम चाहिँ गरेको मान्ना भद्रो। तपाईँ मान्ना भद्रलाई गएर सोध्नुहोस्, जब उसले कलकत्ता जेल के भन्छ जलपाइगुडी जेलमा थियो, त्यतिखेर उसको बाबा पनि थियो, उसको बाबा पनि घरबाट भागेको थियो। उसको बाबा मलाई फोन गरेर भन्यो तपाईँ यो डिल गरिदिनुहोस्, हेरिदिनुहोस् मलाई। म कतिपल्ट जलपाइगुडी गएँ, उकिललाई पैसा दिएँ, उसको लागि उकिल लिएर जानु। अब उसको बाबासँग हाम्रो कस्तो राम्रो रिलेसन थियो, अहिले उसको बाबा खस्यो, राम्रो मान्छे थियो। त त्यसकै छोरा हेर्नु कस्तो माने बेइमान हो। जुन टाइममा जेलमा थियो त्यतिखेर त उसको कोही साथीभाइ थिएन त। त्यतिखेर मै दिलीप बर्मन थिएँ कि म यो उकिललाई लिएर त्यहाँ गएर उसलाई के चाहिने, लुगाफाटा कहिले दिनुपर्ने, के गर्नुपर्ने, खाना छ कि छैन त्यो हेर्नुपर्ने, सबै मैले गरिदिएको। आज चाहिँ एउटा नानीलाई दिएर अन्डा छोडेको। अरे अन्डा कहाँबाट किनेको? ढाक्ने गड्डाबाट किनेको। यिनीहरूले 6वटा अन्डा किनेको थियो। त्यो 6वटा अन्डा लिएर त्यो नानीलाई भने म फ्याँक्यो भने म केस खान्छु, तै फ्याँक्दे। हेर्नुभयो अन्डा त मेरो जिउमा फाटेन, फाटे त बाटोमा। अन्त यो देख्नु हेर्नुहोस्, सत्यको जय हुन्छ। कसैले यसै गरेर बदनामी गराएर यो अगाडि बढ्नु सक्दैन। म अनुकूल ठाकुरको शिष्य हो, मेरो ठाकुर विचार गर्छ। यो मैले अहिले होइन, धेरै पहिलादेखि नै म हेर्दैछु। मसँग म कसैको बेइमानी गरेको छैन। मसँग जसले यस्तो गर्छ त्यसको विचार गर्ने मान्छे एकजनै छ, मेरो भगवान् हो, उसले विचार गरिदिन्छ, केही प्रब्लम छैन।
भनेपछि अन्डा कहाँबाट किनेको त्यो पनि तपाईँलाई याद छ।
मलाई थाहा छ कुन नानीलाई दियो, कसको कुन त्यसको सामने को थियो, त्यही छोरीले एउटा छोरी थियो त्यहीँको, त्यसकै छेउमा भने ए तँ एउटा डिम्टा दिए तँ मार्बी, हामी मार्ले परे केस खाइयो, त्यो हाम्रोमा साबुत छ त। अन्त यो के अन्डा फ्याँकेर के ठुलो भयो कि अन्डा फ्याँक मारेर के त्यो त्यहाँको पानी सुक्यो कि अन्डा फ्याँकेर के त्यो नाली बनियो?
तर अहिले त टिएमसीले अन्डा खाने चलन नै चलेको छ त,
अरे अन्डा खाने चलन सुन्नुहोस्, आज अन्डा खाँदैछ केही त्यो छैन, एक दिन त तपाईँलाई पनि गु पनि खानुपर्छ, यो पनि सोच्नुपर्छ। दिन एक दिन हुँदैन। आज तपाईँले सोच्नुहुँदैछ हाम्रो पार्टी आयो भनेर हामी जे गर्ने, तृणमूल पनि एक टाइममा सोचेको थियो जितेर आयो भने हामी जे गर्ने, अब जे गर्ने गरेर पनि त अहिले धुलाई खाँदैछ त। अब यिनीहरू पनि त्यही लाइनमा जाँदैछ। अब जुनहरू चोरी गरेको छैन त्यसलाई अन्डा फ्याँक्यो भने एक दिन त्यो भगवान् पनि हेर्छ नि तैँले।
चोर पनि त भन्दैछ अन्डा।
चोर पनि जसले चोरी गरेको त्यसलाई भन्नुहोस् न त, प्रमाण दिएर गर्नुहोस् न। चोर भनेपछि चोर हुँदैन, चोर भनेपछि हुँदैन, प्रमाण लाग्छ। त्यसको लागि प्रमाण गर्ने को हुन्छ? पुलिस छ, प्रशासन छ, कोर्ट छ। त्यो आफैले भनेपछि हुँदैन। मान्छे जनता हेर्दैछ को के गर्दैछ, जनता हेर्दैछ। तपाईँको बेसी टाइम लाग्दैन, 27मा कर्पोरेसन इलेक्सन छ, पञ्चायत इलेक्सन छ, त्यतिखेर थाहा हुन्छ।
र दिलीप दा, जुन प्रकारले तपाईँले जुन बागीपना कर्पोरेसनमा देखाउनु भयो र गौतम देव हार्छ भनेर पहिला नै तपाईँले भन्नुभएको थियो र यसैको जुन रिस तपाईँलाई निकालेको होइन त, एमआइसी पदबाट तपाईँलाई हटाएको छ।
सुन्नुहोस्, एमआइसीमा बसेर पनि मैले के गरिदिएको थिएँ, मेरो त कामै थिएन त्यहाँ। 3टा दफ्तर थियो, 3टा दफ्तरको त सबै काम उसले गर्थ्यो, गौतम देव गर्थ्यो, हामीले खालि अन्दाज जस्तो सही गर्नु मात्रै हो। त त्यो बसेर के फाइदा? बरु त्यो छोडिदिएँ, त्यसमा त सरकारको फाइदा भयो, सरकारको त फाइदा भएन, किन अर्कोलाई दियो 7 महिनाको लागि, त उसले चलाउँछ, चलाएर देखोस् न त। त्यो मैले 3टा दफ्तर चलाएँ, त्यसमा केही घोटाला छ कि छैन हेरोस् न त, जनताले भन्छ।
तर यहाँनिर 4 वर्ष 4 महिना निस्किसकेर केवल 8 महिना मात्रै छ। अब 4 महिना 4 वर्ष 4 महिना निस्किएपछि तपाईँको लगभग 2 वर्षदेखि तपाईँ निस्किने नै रहेको छ। कर्पोरेसनबाट पनि तपाईँलाई त्यहाँ कुनै पनि बैठकमा पनि वञ्चित गराएको छ।
होइन, उनीहरू वञ्चित गराएको थिएन, वञ्चित मैले आफै भएको। किन जुन दिन घटना घटेको त्यो घटना लाजमार्दो थियो, त्यो त्यसको अस्वीकार, त्यसले माफी मागेन भनेर मैले गएको पनि थिएन। त्यही कारणले उसले मलाई यो एमआइसी पद हटायो। त्यो पनि हार्नु बादमा, जित्नु हार्नु इलेक्सनको अगाडि गरेपछि धन्न राम्रो हुन्थ्यो, त्यत्रो त साहस थिएन, त्यो गरे गऱ्यो। अब के गरेस् त, अब तँ त रहँदैनस्, अब तेरो पनि त 7 महिना टाइम छ, त्यो त्यसको बादमा तँ के गर्छस्? अहिले त पार्टीले तँलाई त्यो जिम्मा लिनु भनेको त, सिलगढीको जिम्मा लिनु, उसले भने म लिँदिनँ, किन नलिएको अहिले ले त। ओ जित्ने बेला चाहिँ त अब भयङ्कर, अब हार्ने बेला चाहिँ छैन। लिनु भन्दैछु त ले त, लिएर गराएर देखा।
अब दिलीप बर्मनले के गर्छ त? अब बीजेपी जोइन गर्छ त?
मैले अब कोही सिद्धान्त लिएको छुइनँ, मेरो इच्छा पनि छैन।
यो अहिले जस्तो
तर बीजेपीले त टिएमसीलाई पनि लिएको छैन नि त।
मलाई लिने जाने केही काम छैन। म जुन मेरो जग्गामा म सही छु, मलाई केही असुविधा पनि छैन। मेरो एनजिओ छ, म सोसल वर्क गरेर हिँड्छु। पार्टी गरेर मलाई पेट पनि भर्दैन, मतलब पनि छैन। मेरो एनजिओ गरे पनि मेरो नाम हुन्छ, दुनियाँ चिन्दैछ मलाई दिलीप बर्मन किन एनजिओ गरेको मान्छे हो। त्यो एनजिओमा मलाई इज्जत पनि छ। त्यो अन्डा फ्याँक्ने काम पनि आउँदैन, कसलाई हिर्काउनु पनि काम आउँदैन, मतलबै छैन त्यसमा, होइन? अब जुनहरू बुर्बक जस्तो काम गरे त उनीहरूको जिम्मा हो। उनीहरूको एमएलएलाई गएर सोधोस्, माटीगाडा नक्सलबारी एमएलएलाई गएर सोधोस् दिलीप बर्मन को हो, जुनहरू काम गर्दैछ उनीहरू भनोस् न गएर त्यहाँ, होइन? त अहिले त्यो तिमीहरू त्यो नसोचेर त अर्को सोच्छ, सोच त मलाई मतलब छैन। म त मलाई इच्छा पनि छैन नेक्स्ट इलेक्सनमा उभिनु, कारण यो घिनलाग्दो काम हामी पहिला म जब कर्पोरेसनमा जितेँ म कसैलाई एकवटा औँली देखाएर पनि बात गरिनँ। जुनहरू मेरो विरोधमा काम गरेको सबैलाई काखमा लिएरै हिँडेको मैले। अब सबैलाई जसलाई पैसा कमाउनु इच्छा थियो मैले कमाउनु दिएन, त्यो भाग्यो सबै। मलाई केही मतलब छैन। मेरो पण्डालको बिजनेस छ, म काम गरेर खुसी छु। मेरो जो बिजनेस छ त्यो बिजनेसको पैसाले म चल्छु। किन चाहिँ म सिलगढी कर्पोरेसनमा एमआइसी थिएँ त म त गाडी पनि लिएन त, मेरो आफ्नो गाडी लिएर हिँडेको। त्यो सरकारको त मैले 4 वर्ष 4 महिनामा त 15,000 गरेर पर महिनामा सेभ हुन्थ्यो सरकारको। अरूले देखाओस् न त गरेर यस्तो। म आफ्नो गाडी लिएर हिँड्छु। अहिले पनि मेरो गाडी त्यही गाडी, म त आज नयाँ गाडी किनेको होइन, मैले अहिले 20 वर्षदेखि गाडी आफ्नो गाडीमै चलेको, त्यो मलाई के मतलब छ?
Nations march with pride, flags held high. Dr. Suborno Bose sets the vision. The YCO Trophy is unveiled, marking the beginning of a global culinary journey.
एउटा समस्या रहेको छ अहिलेको जुन मासुहरू जुन बाटोको छेउमा जुन प्रकारले झुन्डाएको छ है, एकदम ओपन झुन्डाएको छ, सानो नानीहरू पनि देखेर तर्सिन्छ। बा त्यहाँनिर अब बाटोको छेउमा जुन प्रकारले मासु झुन्डाएको छ त्यहाँनिर धुला मैला र भाइरसले गर्दा मान्छेको स्वास्थ्य पनि बिग्रिन सक्छ। त्यहाँ पहिला पनि कर्पोरेसनले कालो ग्लास लगाएर बेच्ने भनेका थिए, तर यो सब कुरालाई अनदेखा गर्दै यहाँ जुन प्रकारले मासु बिक्री भइरहेको छ यसलाई के भन्नुहुन्छ?
सुन्नुहोस्, एक्चुअली मासु त भन्छ मान्छेले, हामी हिन्दू हो, सनातनी, माछा मासु केही खाँदिनँ, तर अर्कोको घरमा पकाएर खाँदा त मिठै लाग्छ, मलाई यस्तै लाग्छ। तर कुरा जुन चाहिँ भने सत्य छ, तर मासु बिक्दैन यो पनि कुरा होइन, होइन? मासु त बेच्नै पर्छ, कसले बेच्छ? अब त्यो अहिले जुन चाहिँ कुरा चल्दैछ, मैले हिजो पनि देखेँ कि यो बाख्राको मासु हो, यो मासु हो, यो कुरा जित्नु बादमा किन यसको अगाडि पनि त गर्नु सक्थ्यो। यो सोसल वर्क हो, सोसल एक्टिभिटिज हो, जनताको लागि सोचेको। पार्टी आयो भने काम गर्नुपर्छ, आएन भने काम गर्नु पर्दैन। जुन टाइममा हाम्रो पार्टी थिएन त मैले काउन्सिलर थिएन, त्यतिखेर त मैले लकडाउनको काम, कोरोनाको काम सबै गरेँ त।
तर सिपिएमको टाइममा त ग्लास लगाउने भनेको थियो नि त।
सिपिएमको टाइममा ग्लास लगाउनु भने त्यतिखेर चाहिँ त्यति प्रकारको प्रशासनले केयर नगरिकन छोडिदिएको, त्यही कारणले यस्तो भएको। यो त प्रशासनको दोष हो, यो जनताको त दोष होइन। जनताले त मासु किन्नै जान्छ। अब दोकानदारलाई भनेपछि दोकानदारले टेर्दैन, टेरेन भने त्यसलाई फाइन गर्नुपर्ने थियो। कुरा त ठुलो ठुलो नेता अफिसमा भइहाल्छ, डिएमएसडिओ लिएर तपाईँको चेयरम्यान सेयरम्यान सब, अब मेयर सेयर सबै ठुलो ठुलै कुरा गरिहाल्छ, तर काम चाहिँ त गर्नुपर्ने नि त। अब काम मैले भने यो चाहिँ हुँदैन, हुँदैन, हुँदैन त हुँदैन, तर त अब फेरि चलिरहेको छ, त्यो त राम्रो होइन, त्यो पनि मान्छेले पनि नराम्रो भन्छ। तर जुन कुरा गर्नु चाहँदैछ गरोस्, केही मतलब छैन, असुविधा पनि छैन। तर सिसा लगाएर गऱ्यो भने के हुन्छ, गार्ड हुन्छ, नानीहरू पनि देख्दैन, यो पनि राम्रै हो। म नराम्रो कुरा गरेको होइन, तर यो काम गर्नु राम्रो हो, तर गर्नु सक्यो भने। अब 2 दिनको लागि हल्ला सल्ला बोल, त्यहाँदेखि छैन त्यो त। अब को भन्छ सिन्डिकेट बन्द हुन्छ, सिन्डिकेट गर्नु दिँदिनँ, फेरि सही सिन्डिकेट चलिरहेको छ, फेरि आफै गएर भित्रभित्र मिलिरहेको छ, हेरिरहेको छु हामीले, होइन? खालि बोले पनि हुँदैन, तर गरेर देखाऊ, गर, हाम्रो पनि सपोर्ट छ। राम्रो काम गऱ्यो भने जो राम्रो काम गर्छ कुनै पार्टीको, म त्यसलाई पनि सपोर्ट गर्छु।
र दर्शकवृन्द, हामी निरन्तर यहाँ बागी नेता, बार बार हामी बागी नेता भनिरहेको छौँ, किनभने उहाँको बागीपनाले यहाँ उहाँ धेरै नै प्रसिद्ध बनेका छन्। र साथै जुन प्रकारले आफ्नै दलबाट उहाँले बागी गरेका छन्, उहाँले सामाजिक कार्यप्रति जुन कर्पोरेसनले, नगर निगमले जुन कार्य गरेका छन् यसमा उहाँले औँला ठहराइरहेका छन्। र दिलीप दा, एउटा ठुलो एउटा समस्या रहेको छ अहिलेको जुन मासुहरू जुन बाटोको छेउमा जुन प्रकारले झुन्डाएको छ है, एकदम ओपन झुन्डाएको छ, सानो नानीहरू पनि देखेर तर्सिन्छ। त्यहाँनिर अब बाटोको छेउमा जुन प्रकारले मासु झुन्डाएको छ त्यहाँनिर धुला मैला र भाइरसले गर्दा मान्छेको स्वास्थ्य पनि बिग्रिन सक्छ। त्यहाँ पहिला पनि कर्पोरेसनले कालो ग्लास लगाएर बेच्ने भनेका थिए, तर यो सब कुरालाई अनदेखा गर्दै यहाँ जुन प्रकारले मासु बिक्री भइरहेको छ यसलाई के भन्नुहुन्छ?
सुन्नुहोस्, एक्चुअली मासु त भन्छ मान्छेले, हामी हिन्दू हो, सनातनी, माछा मासु केही खाँदिनँ, तर अर्कोको घरमा पकाएर खाँदा त मिठै लाग्छ, मलाई यस्तै लाग्छ। तर कुरा जुन चाहिँ भने सत्य छ, तर मासु बिक्दैन यो पनि कुरा होइन, होइन? मासु त बेच्नै पर्छ, कसले बेच्छ? अब त्यो अहिले जुन चाहिँ कुरा चल्दैछ, मैले हिजो पनि देखेँ कि यो बाख्राको मासु हो, यो मासु हो, यो कुरा जित्नु बादमा किन? यसको अगाडि पनि त गर्नु सक्थ्यो। यो सोसल वर्क हो, सोसल एक्टिभिटिज हो, जनताको लागि सोचेको। पार्टी आयो भने काम गर्नुपर्छ, आएन भने काम गर्नु पर्दैन। जुन टाइममा हाम्रो पार्टी थिएन त मैले काउन्सिलर थिएन, त्यतिखेर त मैले लकडाउनको काम, कोरोनाको काम सबै गरेँ त।
तर सिपिएमको टाइममा त ग्लास लगाउने भनेको थियो नि त।
सिपिएमको टाइममा ग्लास लगाउनु भने त्यतिखेर चाहिँ त्यति प्रकारको प्रशासनले केयर नगरिकन छोडिदिएको, त्यही कारणले यस्तो भएको। यो त प्रशासनको दोष हो, यो जनताको त दोष होइन। जनतालाई त मासु किन्नै जान्छ। अब दोकानदारलाई भनेपछि दोकानदारले टेर्दैन, टेरेन भने त्यसलाई फाइन गर्नुपर्ने थियो। कुरा त ठुलो ठुलो नेता अफिसमा भइहाल्छ, डिएम एसडिओ लिएर तपाईँको चेयरम्यान सेयरम्यान सब, अब मेयर सेयर सबै ठुलो ठुलै कुरा गरिहाल्छ, तर काम चाहिँ त गर्नुपर्ने नि त। अब काम मैले भने यो चाहिँ हुँदैन, हुँदैन, हुँदैन त हुँदैन, तर त अब फेरि चलिरहेको छ, त्यो त राम्रो होइन, त्यो पनि मान्छेले पनि नराम्रो भन्छ। तर जुन कुरा गर्नु चाहँदैछ गरोस्, केही मतलब छैन, असुविस्ता पनि छैन। तर सिसा लगाएर गऱ्यो भने के हुन्छ, गार्ड हुन्छ, नानीहरू पनि देख्दैन, यो पनि राम्रै हो। म नराम्रो कुरा गरेको होइन, तर यो काम गर्नु राम्रो हो, तर गर्नु सक्यो भने। अब 2 दिनको लागि हल्ला सल्ला बोल, त्यहाँदेखि छैन, त्यो त अब को भन्छ सिन्डिकेट बन्द हुन्छ, सिन्डिकेट गर्नु दिँदैन, फेरि सही सिन्डिकेट चलिरहेको छ, फेरि आफै गएर भित्रभित्र मिलिरहेको छ, हेरिरहेको छु हामीले, होइन? खालि बोले पनि हुँदैन, तर गरेर देखाऊ, गर, हाम्रो पनि सपोर्ट छ। राम्रो काम गऱ्यो भने जो राम्रो काम गर्छ कुनै पार्टीको, म त्यसलाई पनि सपोर्ट गर्छु।
र दर्शकवृन्द, हामी निरन्तर यहाँनिर बात गर्दै जानकारी ल्याउने प्रयास गरिरहेको छौँ र साथै उहाँसँग हामी अझै पनि बात गर्नेछौँ। दिलीप दा, अन्तमा के भन्नुहुन्छ, जुन प्रकारले अहिलेको पानी रेनी सिजनमा जुन प्रकारले जल जमाउको समस्या रहेको छ, जल निकासीको समस्या रहेको छ है, धेरै ठाउँमा 46 नम्बर वार्डको कुरा गर्दैछु, धेरै ठाउँमा मैला पनि थुप्रिएको छ, यसलाई कसरी हुन्छ र के मेसेज दिनुहुन्छ तपाईँको 46 नम्बर वार्डवासीलाई?
हेर्नु, मेन कुरा चाहिँ म 46 नम्बर वार्डमा आज भनेको होइन कि म एक वर्ष अगाडि भनेको, नेसनल हाइवे जतिसम्म कम्प्लिट हुँदैन त्यतिसम्म पानीको प्रब्लम हुन्छ। अझै एउटा नयाँ हाइड्रेन हुन्छ, त्यो हाइड्रेन अब जस्तो तपाईँको एनएचको हाइड्रेनमा त्यो हाम्रो पानी पस्नु दिँदैन, किनकि बाटोको पानी मात्रै तिनीहरूको त्यसमा पस्छ। तर यो कुरा मैले कर्पोरेसनमा 2-2.5 वर्ष अगाडि राखेको, तर मेरो कुरा कसैले सुनेन, किन अब राजवंशीको कुरा कसले सुन्छ, होइन? अब म त सब हर टाइममा जहाँ बाङ्गो हुन्छ त्यही भनिदिन्छु, तर त्यसले गर्दा मेरो कुरा सुन्न, त्यही कारणले जनतालाई पनि भुग्नु पर्दैछ। जनतालाई पनि मैले भनेको थिएँ यो वर्ष तपाईँहरूलाई प्रब्लम हुन्छ, नेक्स्टदेखि राम्रो हुन्छ, त्यो मैले भनिदिएको छु। म त यति रिपोर्ट मात्रै आज पनि तपाईँको गाडी लगाएर त्यहाँ त बेला 5 गाडी पानी निकालिदिएको। अब पानी गाडी फोन गर्नु हामी हो, अब अर्कोले गएर भन्छ हामी शङ्कर दाके बोलेছি ताই জন্য गाडी पाठिएছি, यस्तो त कुरा चल्छ। चलोस् ठिक छ, तर पनि राम्रो होस्, होइन? काम त भयो त्यो गर, तर यस्तो त राम्रो होइन कि के गर्ने एकजना नाम कमाउने एकजना, यस्तो हुन्छ बजारमा। ठिक छ, स्कुलमा पानी थिएन, त्यो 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 के भन्छ माक्टु कल बनाउने, अब त्यो बनाउने पैसा लाग्छ भनेर कसैले आएन, तर 25,000 रुपियाँ खर्च गरेर दुईवटा माक्टु कल यहाँ बनाइदिएको, अब दुईवटा राजीव नगर र तपाईँको उजानो सिप्नु भन्ने पैसा त मेरो गयो, तर त्यो बनाउने टाइममा कोही हुँदैन। तर जब हुन्छ कम्प्लिट त्यतिखेर भन्दैन पनि कि काउन्सिलरले आफै गोजीबाट गरिदिएको, यो भन्दैन। मान्छेको धर्म यो छ।
तर म जनतालाई रिक्वेस्ट गर्छु, एक वर्ष तपाईँको यो वर्ष तपाईँको प्रब्लम हुन्छ, दया गरेर तपाईँहरू नअत्तालिनुहोस्। नेसनल हाइवेको काम नसकिन्जेल हामी पनि गर्नु सक्दैन, तर त्यो दया गरेर तपाईँ अलिकति दुःख मानेर यत्रो वर्ष दुःख गर्नुभयो, त्यो एउटा वर्षमा त के हुन्छ, अलिअलि त्यो दुःख गर्नै पर्यो। त्यो सबै काम त एकैचोटि हुँदैन। तर जनताको मेरो रिक्वेस्ट छ कि यो बर्खा तपाईँहरूले अलिकति दुःख मान्नुपर्छ।
धेरै धेरै धन्यवाद।
नमस्कार।
र दर्शकवृन्द, हामी निरन्तर बात गर्दै जानकारीहरू, धेरै नै जानकारीहरू हजुर समक्ष पुर्याउने प्रयास गऱ्यौँ र साथै जुन प्रकारले उहाँले निर्धक्क प्रकारले जुन जवाबहरू दिएका छन् उहाँसँग धेरै कुराकानी गऱ्यौँ र कुराकानी हजुर समक्ष पस्किन हामी गइरहेको छ र यो सम्पूर्ण जानकारी हजुर समक्ष पुर्याउने प्रयास गरिरहेको थियौँ र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।